नमस्ते साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा। र आज मैले माघको 2 गते नेप्सेको टेक्निकल एनालिसिस लिएर आएको छु। विगत सायद हिजोको मैले चाहिँ टेक्निकल एनालिसिस गर्न पाएन, किनभने रुगाखोकीले मलाई एकदमै ग्रस्त बनाएको छ। हिजो चाहिँ टन्सिल सुन्नेर म बोल्न पनि सकिरहेको थिएन। आज चाहिँ अलि विशेष छ र सुरु गरौँ हाम्रो नेप्सेको एनालिसिस। आज चाहिँ नेप्से 1.83 पोइन्ट्सले भनेको 0.07%ले बढेर 2595 भनेको 2595.96मा गएर बन्द दिएको छ। र आज चाहिँ तपाईँहरूले पनि पहिले हेरिसक्नुभयो होला होइन, चार्ट खोलेर आज चाहिँ चार्टमा रातो क्यान्डल बनेको छ, तर यहाँ चाहिँ हरियो वृद्धि भएको आज हामीले भनेको छौँ। यो के हो भन्दा आज चाहिँ प्रि ओपन भन्दा चाहिँ नेप्से जे होस् झऱ्यो, तर हिजोको क्लोजिङभन्दा चाहिँ माथि नै वृद्धि दिएको छ, त्यसले गर्दा चाहिँ पोजिटिभ भयो है। हिजोको क्यान्डलभन्दा आज वृद्धि दियो भने त्यसलाई वृद्धि गरेको बढेको भन्छ होइन, तर आफ्नो जुन क्लोज ओपनिङ छ नि त्यो ओपनिङभन्दा चाहिँ तल गएर क्लोजिङ दियो भने चाहिँ त्यसले चाहिँ रातो क्यान्डल बन्छ कि। ओपनिङभन्दा माथि क्यान्डल ओपनिङ जहाँ हुन्छ त्योभन्दा माथि गएर बन्द दियो भने हरियो क्यान्डल होइन, ओपनिङभन्दा तल गएर क्लोजिङ दियो भने रातो क्यान्डल। र आजको नेप्सेको ग्राफ हेऱ्यो भने चाहिँ सुरुमा केही वृद्धिको प्रयास गर्यो होइन, यो प्रि ओपनकै हो, जे होस् 12:30 12 बजीसम्म पनि वृद्धिको प्रयास गर्यो, त्यसपछि झऱ्यो। कहाँसम्म झऱ्यो भन्दा 1:30 बजेसम्म चाहिँ झरेर बटम लगायो, त्यसपछि वृद्धिको प्रयास गर्यो तर असफल भयो। त्यसपछि लोवर लो बनाउँदै नेप्सेले आज 2595मा लगेर बन्द दिएको छ है। आज नेप्से झिनो अङ्कले वृद्धि हुँदा 124वटा कम्पनीहरूमा वृद्धि भएको छ र 108वटा कम्पनीमा चाहिँ गिरावट भएको छ भने 10वटा अनचेन्ज रहेको छ, केही पनि वृद्धि पनि भएन गिरावट पनि भएन। 10जनालाई हेरौँ, CLI, SPL, GBBL, HLBSL, KMCDB, MKJC, Nabil, STC, upper, USLB यिनीहरूमा चाहिँ आज केही पनि भएन, गिरावट पनि भएन वृद्धि पनि भएन। र आजको टप गेनर्सहरू डोल्टी, एसएमएचएल, बिएचपिएल, एसजिएससी, केकेएससी होइन। 10%ले डोल्टीले सर्किट हानेको रहेछ, 9.81, यो पनि 10%ै भनौँ, 8%, 8%, 8% र 8%ले चाहिँ आज सर्किट हानेको छ। बजार धेरै नबढेपछि थोरैले सर्किट हानेको चाहिँ हामीले यसलाई नर्मलै मान्नुपर्छ है। आजको टप लुजर्सहरू न्यादीले -10% हानेको छ, पिएफएल -9 होइन 7, जेएफएलले एनएफएसले -7%, एनएलबीले -6% होइन। टप टर्नओभर हेर्नु भने NRN, SMHL, Sindhu, PSCL, RFPL. Top volume हेऱ्यो भने PSCL, RSPL, NRN, FPL, PFL, NGPL. Top transaction हेऱ्यो भने NFS, PFL, JFL, PHCL, NRN. Sorry है, खोकी लाग्यो मलाई, सन्चो छैन कि। मार्केट समरी हेऱ्यो भने 5.8 अर्बको भल्युम आएको छ, हिजोभन्दा अलिकति बढेको छ होइन, सरी हिजोभन्दा घटेको छ, तर विगतको 4-5 दिनको भल्युमभन्दा कि कन्सिस्टेन्टली धेरै आएको छ। आज नेप्से बढेछ भने चाहिँ यसलाई बाइकै भल्युम भन्नुपर्छ, तर पनि हामीले ब्रेकडाउन गरेर यसलाई हेर्नेछौँ है, बाइको भल्युम हो कि सेलको भल्युम हो भनेर। आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 43 बिलियन डलर्स छ। यसको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि गरिन्छ होइन। टोटल स्क्रिप्टेड चाहिँ 299 छ है। टोटल ट्रान्जेक्सन हेऱ्यो भने 363,000 छ। र अब चाहिँ चुकुलतिर गएर केही नेप्सेको क्यान्डल स्टिक प्याटर्नलाई एनालिसिस गरेर हेरौँ। यो चुकुलको वेबसाइट हो। आज चाहिँ नेप्सेले यसरी डोजी क्यान्डल बनाएको छ होइन, डोजी क्यान्डल बनाएर 2595.96मा गएर बन्द दिएको छ है। र विगतमा हामीले एउटा यसरी सानो ट्रेन्ड लाइन बनायो भने यसलाई ब्रेक आउट दिएर बाइदिएको जस्तो थियो होइन। फेरि यत्रो लगातार 1 2 3 4 5 6 दिन रातो क्यान्डल पनि बनाएको छ होइन। र यो ट्रेन्ड लाइनलाई रिटेस्ट गर्न आउला जस्तो छ र आज चाहिँ डोजी क्यान्डल बनाएको छ है। यो डोजी क्यान्डलको के साइकोलोजी हुन्छ भन्दा भोलिदेखि वृद्धि हुने। र अस्ति अस्ति मैले गरेको एनालिसिसको हिसाबले चाहिँ हाम्रो सपोर्ट कहाँ थियो भन्दा यहाँनिर चाहिँ यो क्यान्डलहरू क्लोजिङ छ, त्यही भएर सपोर्ट होइन। अब यहाँदेखि खास बाई आएको हो, तर यो विकलाई हामीले मान्दैनौँ। योभन्दा तल ब्रेकडाउन दियो भने हाम्रो सेल हुन्थ्यो र आउँदो सपोर्ट यहाँनिर हुन्थ्यो होइन। तर योभन्दा माथिदेखि नै डोजी क्यान्डल बनाएर माथि जाला जस्तो छ है। भोलि चाहिँ हरियो क्यान्डल बनाएर यसलाई भ्यालिड गऱ्यो भने चाहिँ हायर हाई बनाएर नेप्सेको माथिको यात्रा हो भन्ने हामी सुनिश्चित हुन्छौँ। नबनाएर यही साइड बेस डोजी बनायो भने पनि हामीले केही आशा राख्छौँ होइन। या अझै अर्को डोजी, अझै अर्को hammer, inverted hammer, hanging man होइन बनायो भने हामी केही वृद्धिको आशा राख्छौँ। तर भोलि नै बियरिस क्यान्डल बनाएर यसलाई ब्रेकडाउन दियो भने हामी धेरै नेगेटिभ हुन्छौँ नेप्सेको लागि है। मैले डिफ्रेन्ट लेभलहरू हजुरहरूलाई दिएको थिएँ पहिला, यहाँ आयो भने सेल गर्ने के गर्ने भनेर पहिले, र मैले सायद यो क्यान्डल सायद होइन, मैले यही क्यान्डललाई ब्रेकडाउन दियो भने चाहिँ तपाईँलाई एकदम छिटै कन्फर्मेसन चाहियो न म निक्लिन्छु भन्नेलाई चाहिँ यो ब्रेकडाउन दिएर नेप्सेमा सेल त पहिल्यै गरिसक्नु भएको छ होइन अस्तिको कारोबार दिनमा भनेर चाहिँ म विश्वस्त छु होइन। र अब केही इन्डिकेटर्सहरू लगाएर चाहिँ नेप्सेको एनालिसिस गरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने एउटा डबल प्याटर्न बनाएर माथि आएको थियो।
र तर इन्भ्यालिड भएर यो हाईलाई यहाँ ब्रेकआउट गरे जस्तो देखे पनि ब्रेकआउट गरे पनि इन्भ्यालिडै गरेर तल आएको छ होइन। यसलाई हटाउन पाए हुन्थ्यो यार है, यस्तो गरौँ हो। र तल आएर यही पोइन्टमा सपोर्ट लियो भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हामी पोजिटिभ हुन सक्छौँ, तर यसलाई ब्रेकडाउन दियो भने चाहिँ हामी फेरि नेगेटिभ हुनुपर्छ। तर ओभरअल जुम आउट गरेर यसरी हेऱ्यौँ भने अहिलेसम्मको इतिहासकै सबसे धेरै डिस्ट्रिब्युटेड जोनमा हामी छौँ, त्यही भएर यहाँबाट चाहिँ डराउनु पर्दैन है। यस्तो धेरै एकुमुलेसन भएपछिको यस्तो टुप्पोहरूबाट डराउनु पर्ने हो होइन। यति धेरै डिस्ट्रिब्युसन भइसकेको छ, अब हुने त एकुमुलेसनै हो भनेर पनि बस्न सक्छु पोजिसन ट्रेडरलाई, लङ टर्म इन्भेस्टरलाई। तर अब सर्ट टर्मलाई त यसरी यो हाईमा रेजिस्टेन्स फेस गर्नु भनेको एउटा नेगेटिभ कुरा हो र उहाँहरू त पहिलेदेखि सेलमा बसिसक्नु भएको छ भन्ने चाहिँ मेरो विश्वास छ है। र अरू इन्डिकेटर्स हेरौँ, ओभरल्यापिङ इन्डिकेटर सुरुमा हेरौँ, जस्तो प्राइस सँगै सँगै चल्छ होइन। Bollinger band one of the most popular indicator. यसरी अस्तिको कारोबार दिनमा नै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको MA20लाई लोवर ब्रेकडाउन दिएर तल गइसकेको छ, त्यसले नेगेटिभ नै भन्छ होइन। र बोलिङ्गर ब्यान्ड हेरेर ट्रेड गर्ने साथीहरूले त यसलाई नेगेटिभ भनेर सेल पनि गरिसकेको हुनुपर्छ है। सरी है, मलाई चाहिँ खोकी लागेको छ। र आजको क्यान्डलले के आशा देखाएको छ, भोलि चाहिँ यसले जुन वृद्धिको निम्तो दियो यसलाई स्वीकार गरेर माथि क्यान्डलले ब्रेकआउट गर्छ भने बोलिङ्गर ब्यान्ड 20लाई चाहिँ फेरि जसले स्टप लस हिट गर्नुभएको थियो नि बायरले चाहिँ, उहाँहरूले चाहिँ फेरि किन्नुपर्ने हुन्छ योभन्दा माथि गयो भने चाहिँ। तर तल गयो भने त हामी नेगेटिभमै छौँ। र यसरी मिडल ब्यान्ड चाहिँ सरी लोवर ब्यान्ड माथि माथि सर्न खोजेको राम्रो हो होइन, यो साइडमा जान खोजेको राम्रो हो। र बोलिङ्गर ब्यान्डलाई हटाएर अरू इन्डिकेटर्सहरू हेरौँ, प्याराबोलिक सार हेरौँ। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारले अर्ली बाई इन्डिकेटरको रूपमा रोल प्ले गरिरहेको हुन्छ। यहाँनिर प्याराबोलिक सारले बाई डिसिसन दिएपछि अझैसम्म सेल दिएको छैन र प्याराबोलिक सारको लाइन ठ्याक्क मैले जुन यो क्यान्डलहरू ठोकेको ठाउँमा सपोर्ट लिएको छु नि 2578 यसमै देखाएको छ। यसलाई ब्रेकडाउन दियो भने प्याराबोलिक सारलाई ब्रेकडाउन दिनु सरह हो र त्यो भनेको चाहिँ सेल सिग्नल हुन्छ है प्याराबोलिक सारबाट। प्याराबोलिक सारलाई हटाऊ। अब हामीले के लगाउँ भन्दा पिभोट्स पोइन्ट लगाऊ। पिभोट पोइन्ट्स लगाएर हेऱ्यौँ भने चाहिँ पिभोट पोइन्टमा चाहिँ S2 चाहिँ रेजिस्टेन्सको रूपमा रहेको छ। S2 भन्दा माथिल्लो सपोर्ट लेखा त्यो धेरै राम्रो हो। र भोलि S2लाई ब्रेकआउट गर्छ भनेको यो जुन लाइन छ नि यो लाइनलाई ब्रेकआउट गर्छ भने हामी फेरि इन्ट्रीको लागि हेर्न सक्छौँ है, हामी फेरि इन्ट्रीको लागि हेर्न सक्छौँ। र यसले यसरी हायर हाई र हायर लो, लो माथि सारेर माथि गएको हो भन्नेमा चाहिँ हामी विश्वस्त हुन्छौँ होइन। पिभोट्स पोइन्ट हटाउँ। अब इचिमोकु क्लाउड हेरौँ। इचिमोकु क्लाउड हेऱ्यो भने मैले चाहिँ क्लाउडमा कन्भर्जन लाइन र बेस लाइन मात्र राख्ने गर्छु, अरूहरू राख्दिनँ होइन। क्लाउडमा यसरी सपोर्ट क्लाउडको जुन रातो लाइन छ त्यसलाई ब्रेकडाउन दिएकै हो र क्लाउडबाट हामी अझै नेगेटिभ छौँ है। भोलि हरियो क्यान्डल बनाएर क्लाउडभित्र छिर्यो भने चाहिँ हामी बल्ल पोजिटिभ हुनेछौँ, नै भने क्लाउडबाट त अझै हामी नेगेटिभै छौँ। सुपर ट्रेन्ड हेरौँ, SUPER super trend. Super trend 10/2 direct मेरो सेटिङ छ, 10/2मा रेजिस्टेन्स गरेर नेप्से झरेको छ। सुपर ट्रेन्डबाट त अझै बाई सिग्नल आएकै थिएन भने चाहिँ सेलमा हेर्ने कुरै हुन्न, आफ्नो पुरानो हाइलाई तोड्यो भने सुपर ट्रेन्डबाट बल्ल बाई सिग्नल आउँछ र बल्ल हामी नेप्सेको लागि पोजिटिभ हुन सक्छौँ है। हायर हाई हायर लो बनाएर डो थ्योरीको हिसाबले फेरि बुलिस लाइनमा जान्छ भन्ने। त्यही भएर मार्केटको स्थिति सुपर ट्रेन्डबाट त राम्रो छैन है। सुपर ट्रेन्डलाई हटाउँ। अब के ओसिलेटिङ इन्डिकेटर्सहरू लगाएर हेरौँ। RSI, sorry RSI, MFI, MFI, stochastic RSI, STO, stochastic RSI पनि लगायौँ है। RSI, MFI, stochastic RSI र म्याग्डी, MACD। हजुरको टाइम सेभ गर्नलाई चाहिँ मैले एकैचोटि एनालिसिस गर्नेछु होइन। RSI हेऱ्यो भने यहाँनिर 34मा बटम लगाएर माथि सरेर हायर हायर लो बनाउला जस्तो देखेछ है। आज पनि RSI यति माथि सरेको छ लाइन, यसैलाई भ्यालिड गर्दै अर्को हाई बनाउनलाई माथि सर्यो होइन, लोलाई ब्रेक गरेन भने त RSIबाट पोजिटिभ छौँ। तर भोलि एउटा राति क्यान्डल बनाएको खण्डमा मैले अघि नै देखाएको सपोर्टहरू त ब्रेक गर्छ गर्छ, RSIबाट पनि यसरी लोवर लो बनाउन जान्छ, त्यसपछि हामी नेगेटिभ भएर सेलतर्फ लाग्नेछौँ है। RSIबाट पनि ओभरसोल्ड जोनमा पनि बाई भ्यालिड गरेन भने त कतिखेर गर्छ होइन। MFI हेऱ्यो भने MFI sideways छ है 49मा, र भोलि हरियो क्यान्डल बनाएर बजारमा मनी इन्फ्लो हुन्छ भने त माथि गएर ट्रेडिङ जोनमा जान्छ, हामी पोजिटिभ नै हुन्छ। तर ब्रेकडाउन दियो भने त हामी नेगेटिभ हुन्छौँ। फेरि अर्को सपोर्टको लागि यसरी बटम लाउनु पर्ने हुन्छ एमएफआई। त्यो कहिले बटम लाउँछ थाहा छैन हामीले होइन, तल 2440मा लाउँछ कि गएर तल 2200मा लाउँछ कि हामीलाई केही थाहा छैन। तर यसरी सपोर्ट ब्रेक गरेर 50भन्दा तल आउनु चाहिँ एमएफआई राम्रो होइन है कतै पनि। स्टोचास्टिक आरएसआई हेऱ्यो भने 42 42 55 भनेको चाहिँ एउटा कम्बिनेसन अफ एमएफआई र सरी एमएसिडी र आरएसआई हो। र यसले चाहिँ यति धेरै क्रस ओभर दिएर पनि अझै नै कन्सल्टेसन फेस गरेको छ। लाइनले फेरि निलो लाइनले रातोलाई तल काट्नु भनेको चाहिँ यो तल जानु फेरि बियरिस जानुकै सङ्केत हो है। भनेपछि स्टोचास्टिक आरएसआईबाट हामी पोजिटिभ छैनौँ, थोरै मात्र के पोजिटिभ छ भन्दा अझै यो जुन 20को लाइन छ नि तल ओभरसोल्ड त्योभन्दा माथि नै छ भने पोजिटिभ छौँ होइन। भोलि चाहिँ हरियो क्यान्डल बनायो भने त्यसलाई सस्टेन गरेर सपोर्ट माथि जान्छ, त्यसको सपोर्ट ब्रेक गऱ्यो भने त हामी धेरै नै नेगेटिभ हुन सक्छौँ। फेरि अर्को लामो कन्सल्टेसनको लागि नेप्से र गिरावट हुन्छ कि भनेर है। एमएसिडी हेरौँ, एमएसिडी हेऱ्यो भने यसरी जुन बाई क्रस ओभर दिएको थियो त्यसलाई भ्यालिड गर्ला जस्तो छ। 3 दिन फेरि नेगेटिभ भएर अर्को सेल क्रस ओभरको लागि चाहिँ फेरि एमएसिडी जाला जस्तो छ, माइनस माइनसमै छ ब्यान्डहरू। र भोलि रातो क्यान्डल बनायो भने त एमएसिडीको सेल पनि भ्यालिड हुन्छ। एउटा ल्यागिङ इन्डिकेटरले सेल भ्यालिड दिनु भनेको त अत्यन्तै नेगेटिभ हो है नेप्सेको लागि। र इन्डिकेटर्सहरूबाट हाम्रो एनालिसिस यति थियो होइन। अब कि सेक्टरल एनालिसिस हेरौँ, हाइड्रो हेरौँ। आजको नेप्से वृद्धिको लागि हाइड्रो पनि हात रहेको छ। र एकैछिन यिनीहरूलाई हटाइदिउँ है, यो ओसिलेटिङ इन्डिकेटर्सहरूलाई हटाइदिउँ। र हाइड्रो पावर इन्डेक्स हेऱ्यौँ भने यसरी ट्रेन्ड लाइन खिच्यौँ भने यस्तो एउटा सानो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि सस्टेन गरेको जस्तो देखिन्छ होइन। तर जुन यो एउटा छ होरिजेन्टल रे, यो जुन लगातार रेजिस्टेन्स फेस गरेको पोइन्ट थियो नि त्यसलाई चाहिँ ब्रेकआउट दिएको हो होइन। यसलाई ब्रेकआउट दिएर फेक ब्रेकआउट जस्तै यहाँ सस्टेन गर्न खोजेको छ होइन। तर आज फेरि यसलाई भ्यालिड गर्नलाई हरियो क्यान्डल बनाएको जस्तो पनि छ। यो रेन्जलाई क्लियरली भ्यालिड गर्यो भने हामी पोजिटिभ हुन सक्छौँ हाइड्रोको लागि, नै भने फेक ब्रेकआउट हो भनेर नै बस्नेछौँ है। यो पुरानो ड्रइङ्सहरूलाई मैले रिमुभ गरिदिन्छु है, यो उताको हो क्या, सरी, यसलाई म्यानुअली गर्नुपर्ने भयो कि स्कुलमा चाहिँ त्यस्तो मिलेन एकैचोटि गर्न, नेप्से अल्फातिर मिल्थ्यो है। बलिङ्गर ब्यान्ड्स लगाएर हेरौँ, मिडल ब्यान्डभन्दा माथि सस्टेन छ, धेरै पोजिटिभ छ। अप्पर ब्यान्ड पनि माथि माथि सर्दै अप्पर ब्यान्डले माथि घुचड्छ भन्ने भनेर पोजिटिभ हुन्छ र लोवर ब्यान्ड पनि यसरी साइडवेजमा खेलेको छ भनेको धेरै नै राम्रो हो होइन। बलिङ्गर ब्यान्डबाट प्याराबोलिक सारबाट हेऱ्यो भने सारले बाई सिग्नल दिएको त धेरै टाइम भइसक्यो र सेल सिग्नलको लागि 3436मा दिएको छ। यहाँ त आउनुपर्ने हुन्छ प्याराबोलिक सारबाट सेल सिग्नल आउनु भने प्याराबोलिक सारबाट हामी हाइड्रोमा पोजिटिभै छौँ है। प्याराबोलिक सारलाई हटाऊ, पिभोट्स पोइन्ट हेऱ्यो, पिभोट्स पोइन्ट हेऱ्यो भने पिभोटको आर वानमा सपोर्ट लिएर माथि गएको छ, यो पनि धेरै नै पोजिटिभ हो है। यसरी टेक्निकल पोइन्ट्सहरूमा सपोर्ट लिएर मार्केट माथि बढ्ने, टेक्निकल पोइन्टमा रेजिस्टेन्स लिएर तल जानु राम्रो हो कि योभन्दा अन्त्य यताउतिबाट भयो भने बल्ल हामीले चाहिँ एनालिसिस गर्न गाह्रो हुन्छ। पिभोट्स पोइन्टलाई हटाउ, इचिमोकु क्लाउड हेरौँ, इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडबाट पनि हामी धेरै नै माथि छौँ, त्यही भएर डराउनु पर्ने कुरा त्यस्तो केही छैन। तल आएर क्लाउडमा सपोर्ट पनि लिन सक्छ है, त्यहाँसम्म पनि हामी पोजिटिभ हुन्छ। तर क्लाउडलाई ब्रेकडाउनतिर तल झऱ्यो भने बल्ल हामी केही नेगेटिभ हुनुपर्छ है। अहिलेसम्म इचिमोकु क्लाउडबाट सबै कुरा राम्रै छ। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2बाट बाई सिग्नल दिएको भ्यालिडै छ र 3532मा चाहिँ यसले आफ्नो अब त्यो जुन छ बेस लगाएको छ, यसलाई ब्रेकडाउन दियो भने बल्ल सेल भ्यालिड हुन्छ क्या मार्केटमा होइन। 353200मा हामी अझै पनि पोजिटिभ हुन सक्छ हाइड्रोको लागि होइन। हाइड्रोमा यत्रो पोजिटिभ छौँ भनिसकेपछि अरू इन्डिकेटर्स हेर्न पर्छ जस्तो त छैन, तर एकैचोटि हेर्दै हजुरको टाइम सेभ गर्नलाई एमएफआई अघि एनएफएसमा हेरे जस्तै एमएफआई हेरौँ, आरएसआई हेरौँ, म्यागडी हेरौँ, स्टोचास्टिक आरएसआई हेरौँ। स्टोचास्टिक चाहिँ लिडिङ इन्डिकेटर हो क्या, यसले चाहिँ छिटो बाई सेल सिग्नल भ्यालिड दिने गर्छ होइन। स्टोचास्टिक आरएसआई लगाएर हेरौँ। एमएफआई हेऱ्यो भने एमएफआई 50भन्दा माथि सस्टेन छ, राम्रो छ, मार्केटमा पैसा इन्फ्लो भएको भन्ने छ भएको छ हाइड्रो पावर सेक्टरमा, आज नै माथि फर्केको छ होइन। एमएफआईबाट पोजिटिभ छ, एमएफआईलाई हटाइदिउँ। आरएसआईबाट हेऱ्यो भने चाहिँ 40मा बटम लगाएर माथि सरेको छ र सपोर्ट पनि माथि माथि सार्दै गएको छ भनेको झन् राम्रो सङ्केत हो बुलिस हुनको लागि होइन। अबको यसको रेजिस्टेन्स भनेको 70 रेन्जमा हो, 70लाई ब्रेकआउट गऱ्यो भने त अल टाइम हाईलाई यो लाग्नेछ भनेर हामी पोजिटिभ हुन्छौँ आरएसआई। अब एमएसिडी हेऱ्यो भने चाहिँ एमएसिडीले क्रस ओभर दिएर माथि बढेको छ र 3-4 दिनदेखि चाहिँ यो सेल आएर चाहिँ एमएसिडीबाट होइन लाइट बार मधुरो भएर यो क्रस ओभर दिला जस्तो थियो, तर आजको वृद्धिले फेरि बारहरूलाई चाहिँ यसरी हुक बनाएर माथि गएको छ, त्यो चाहिँ धेरै नै राम्रो हो। र 42 42 55बाट त यसरी कन्सल्टेसन दिएर आज चाहिँ एउटा सेल सिग्नल भ्यालिड दिए जस्तो छ होइन। तर भोलि हरियो क्यान्डल बनाएर हाइड्रो पावर सेक्टर माथि नै सस्टेन भयो भने यो स्टोचास्टिकको सेललाई पनि भ्यालिड दिनेछ है, त्यति चाहिँ कुरा हो होइन। अब हाइड्रो पावर सेक्टरको यति थियो। अब हामी चाहिँ नेप्सेको धेरै वेटेज दिएको ब्याङ्किङ सेक्टरहरू, ब्याङ्किङ सेक्टरको के छ भन्दा यसरी लो ब्रेक गरेर तल गएको भनेको ब्याङ्किङमा हामी धेरै नेगेटिभ छौँ होइन। अब मार्केटमा हल्लाहरू पनि आएको छ होइन, ब्याङ्किङहरू अब ब्याङ्कको एनपिएल धेरै भएर मर्ज हुन लागेको हो कि भनेर, त्यही भएर ब्याङ्कमा अझै पोजिटिभ हुनुपर्ने केही छैन। आरएसआई हेऱ्यो भने आरएसआईले पनि ब्रेकडाउन दिइसकेको छ ब्याङ्किङमा, यसरी सपोर्ट दिएर सपोर्टमाथि सारे पनि लोवर हाईमा रेजिस्टेन्स फेस गरेर लोवर लो लोवर हाई बनाउँदै आरएसआई तल गएको कुरा चाहिँ हामी मजाले देख्न सक्छौँ है। आरएसआईबाट नै हामी नेगेटिभ छौँ। एमएसिडीबाट हेऱ्यो भने यत्रो बाई सिग्नल छ, इनभ्यालिड दिएको छ, एमएसिडीबाट कन्सोलिडेसन छ है। एमएसिडीबाट आज रातो बार पनि बनायो ब्याङ्किङको लागि, एमएसिडीबाट पनि हामी नेगेटिभ छौँ। स्टोचास्टिकबाट त यत्रो कन्सोलिडेसन छ, केही वृद्धिको चान्सै होइन है। ब्याङ्किङमा त हाम्रो अब अर्को सपोर्ट भनेको यहाँ हो है, यो एउटा मेजर सपोर्टलाई ब्रेकडाउन गरिसकेपछि त यो गाह्रो छ, सिधा कुरा होइन। ब्याङ्किङको एनालिसिस यस्तो थियो। अब बलिङ्गर ब्यान्डहरू हेर्दै पर्दैन, बलिङ्गर ब्यान्डलाई रेजिस्टेन्स फेस गरेर तल झरेको छ होइन। प्याराबोलिक सार हेऱ्यो भने सारबाट रेजिस्टेन्स फेस गरेर तल झरेको छ। पिभोट पोइन्ट हेऱ्यो भने पिभोटमा पनि सपोर्ट लिएको छैन, मजाले सपोर्ट झारेको झारे झारेको झारे छ। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा धेरै तल छ, हेर्नु पनि पर्दैन। सुपर टेन 10 बाई 2 हेऱ्यो भने त्यसमै रेजिस्टेन्स फेस गरेर झरेको छ होइन। ल अब फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर हेऱ्यो भने यसरी जुन यो बाई सिग्नल दिएको थियो यसलाई चाहिँ इन्भ्यालिड गरेर चाहिँ फाइनेन्स सेक्टर तल झरेको छ, लोवर लो लोवर हाई बनाएर होइन। भनेपछि यो पनि धेरै नेगेटिभ हो फाइनेन्स सेक्टरको लागि। आरएसआईबाट हेऱ्यो भने यसरी एउटा बाई सिग्नल दिएको तर लोवर हाई बनाएर इन्भ्यालिड गर्ला जस्तो छ। यो सपोर्टलाई तोड्यो भने हामी झन् नेगेटिभ हुन्छौँ। र एमएसिडी ल्यागिङ इन्डिकेटरले पनि आज क्रसओभर दिएर फाइनेन्स सेक्टरमा चाहिँ होस् सेल नै छ भनेर चाहिँ देखाएको छ होइन। फाइनेन्स सेक्टरको यस्तो छ है। र स्टोचास्टिक आरएसआईबाट हेऱ्यो भने पनि चाहिँ 20लाई ब्रेकआउट गर्न खोजेको थियो, तर फेरि एउटा सेलको लागि क्रसओभर दिइसक्यो। फाइनेन्समा हामी नेगेटिभ छौँ। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने बोलिङ्गर ब्यान्डमा रेजिस्टेन्स गरेर तल झरेको छ, लोवर एउटा सपोर्ट लिएको छ, तर अब भोलि रातो क्यान्डल बनाएर लोवर ब्यान्डको सपोर्ट पनि तल गऱ्यो भने त हामी अत्यन्तै नेगेटिभ हुन सक्छौँ फाइनेन्सको लागि। प्याराबोलिक सार हेऱ्यो भने सारभन्दा त माथि नै छ होइन। अब भोलि अझै एउटा रातो क्यान्डल बनाएर आफ्नो सपोर्टलाई ब्रेकडाउन गर्नु भनेको सारलाई पनि ब्रेकडाउन गर्नु हो, त्यो भनेको झन् नेगेटिभ हो। पिभोट पोइन्ट हेऱ्यो भने पिभोट पोइन्टको पनि एस4मा सपोर्ट लिएर पहिला लिएको थियो, यसपालि नलिएर तल जाला जस्तो छ, त्यो तल गयो भने धेरै नै नेगेटिभ हुनेछ है फाइनेन्सको लागि। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा त हामी धेरै तल छौँ र क्लाउडको अब कुरै गर्नु पर्दैन कि क्लाउडभन्दा धेरै तल भएपछि त अब सेलै भ्यालिड छ। सुपर ट्रेन्ड 10 बाई 2 हेऱ्यो भने 10 बाई 2ले जुन बाई सिग्नल दिएको थियो त्यो इन्भ्यालिड गरेको छ है। सुपर ट्रेन्डले पनि इन्भ्यालिड गर्यो भनेपछि हामी मार्केटमा धेरै नेगेटिभ हुन सक्छौँ, एटलिस्ट फाइनेन्सको लागि। डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने बाई सिग्नल दिएको र माथिबाट सपोर्ट लिएको छ, आरएसआईबाट पनि सपोर्ट लिएर हायर हाई हायर लो बनाउला जस्तो छ। डेभलपमेन्ट ब्याङ्कमा पोजिटिभ छ। एमएसिडीले बाई सिग्नल इन्भ्यालिड गर्ला जस्तो थियो, तर आजको वृद्धिले हुक फर्म गरेर माथि सरेको छ। स्टोचास्टिक आरएसआईबाट हेऱ्यो भने आज चाहिँ एउटा क्रसओभर दिएको छ होइन, सेल भ्यालिड गर्नको लागि, तर भोलि हरियो क्यान्डल बनायो भने यो इन्भ्यालिड हुन्छ, तर रातो बनायो भने चाहिँ स्टोचास्टिकबाट चाहिँ केही यसो सेल आउँछ कि भन्ने धुवाँ त दिएको छ होइन। सुपर ट्रेन्डलाई हटाऊ, इचिमोकु क्लाउड हेरौँ। क्लाउड हेऱ्यो भने क्लाउडभन्दा तल भएर नेगेटिभ छौँ र भोलिको क्यान्डलले क्लाउडलाई रेजिस्टेन्स फेस गर्यो भने हामी फेरि नेगेटिभ हुन्छौँ, तर क्लाउडलाई ब्रेकआउट दिएर क्लाउडभन्दा माथि सस्टेन हुन सक्यो भने अब एक दुई दिनमा फेरि पोजिटिभ हुनेछ होइन। पिभोट्स पोइन्टमा हेऱ्यो भने पिभोटको यो जुन छ पिभोट पोइन्टको ठ्याक्क पीमा रेजिस्टेन्स फेस गरेर झरेको छ। भोलि योभन्दा माथि सस्टेन भयो भने बाईको लागि हेर्नेछौँ, अथवा होल्ड छ भने होल्डको लागि यसलाई रेजिस्टेन्स फेस गरेर भोलि अब रातो हुन्छ भने त सेलै भ्यालिड हुने भयो होइन। प्याराबोलिक सार हेऱ्यो भने सारभन्दा त हामी धेरै नै तल छौँ, अब 5250, तर भोलि अथवा पर्सि आउने कारोबार दिनमा यसलाई ब्रेकडाउन दियो भने त सेल हुन्छ है प्याराबोलिक सारबाट। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने ठ्याक्कै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिएको छ र भोलि पनि हरियो क्यान्डल बनायो भने सपोर्ट भ्यालिड भएर हामी अझै नै पोजिटिभ हुन सक्छौँ, तर यसलाई ब्रेकडाउन दियो भने चाहिँ एमए 20लाई ब्रेकडाउन दिनु हो, त्यो भनेको मार्केटमा सेलै भ्यालिड हो है। ल हाम्रो नेप्सेको एनालिसिस यति थियो, धेरै धेरै धन्यवाद।